माननीय सभामुख महोदय, आज देश अत्यन्त ठुलो सङ्कटमा छ। हामीले संविधान जारी भएपछि देश एउटा नयाँ बाटोमा जान्छ भन्दा भन्दै अझै पनि मुलुकमा धेरै ठुलो आपत्ति र सङ्कट जनताले भोग्नु परिरहेको छ। आज एकातिर नाकाबन्दीले हाम्रा सारा आपूर्ति व्यवस्थाहरू चाहिँ बन्द भएका छन्। आन्दोलनको नाउँमा धेरै किसिमको चाहिँ यहाँ घटनाहरू घटिरहेका छन् र आज राति मात्रै पनि सप्तरीमा दुईजना व्यक्तिको मृत्यु भइसकेको छ, कैयौँ व्यक्ति घाइते भएका छन् र एम्बुलेन्समा आगो लगाउने जस्तो काम पनि आन्दोलनको नाउँमा भएको छ। औषधि ल्याउन लागेको ट्रक जलाइएको छ र मुलुकमा अझ कस्तो स्थिति छ भने यता हस्पिटलहरू औषधि नपाएर बिरामी मर्ने स्थिति छ, अर्कोतिर जनताले चाहिँ आज चुलो बाल्न पाएका छैनन्। र त्यति मात्र होइन, स्वयं तराई मधेसमा आज त्यहाँ उद्योग धन्दा कल कारखानाहरू चाहिँ बन्द छन् र त्यहाँ काम गर्ने श्रमिकहरूको आज बेहाल भएको छ र त्यहाँ स्कुलहरू चलेका छैनन् र त्यहाँ सम्पूर्ण चाहिँ काम कारबाहीहरू, बजारहरू, व्यापारहरू सबै ठप्प छन् र जनताले अभूतपूर्व दुःख र कष्ट भोगिरहेका छन्। सभामुख महोदय, एकातिर आपूर्ति व्यवस्था बन्द भएको, गतिरोध भएको अवस्था छ भने अर्कोतिर सरकार स्वयं यो चाहिँ कालोबजारी सञ्चालन गरेर समानान्तर अर्थव्यवस्था चलाइरहेको छ। र आज खुलेआम चाहिँ यो कालोबजारी त इन्धनको भइरहेको छ। सभामुख महोदय, अस्ति म पार्टी अफिस जाँदै थिएँ, मैले त्यहाँ चाहिँ मेरो बालाजुदेखि मैले वनस्थलीदेखि यो हाम्रो पार्टी कार्यालयसम्म नै ताती लागेर त्यो भित्रबाट चाहिँ ग्यासको चाहिँ उहरू सिलिन्डरहरू निकाल्दै बोक्दै मान्छेहरू लिँदै हिँड्दै यो सारा चाहिँ यो कसरी भइरहेको छ, इन्धनहरू कसरी थानकोटबाट पनि चाहिँ अहिले इन्धनको चाहिँ त्यहीँबाट चाहिँ यो सरकारी जानाजानीमा यो चाहिँ यो त्यहाँ तस्करी चलिरहेको छ, त्यहाँ कालोबजारी भइरहेको छ र त्यहाँ मानिसहरूले चाहिँ जब पैसा तिरेर के अरे 100 परेलाई 400 तिरेर चाहिँ आज चाहिँ पाउने सामान्य बजार मूल्यमा जनताले चाहिँ न चुलो बाल्न पाउने, न चाहिँ गाडी चलाउन पाउने, न स्कुल चलाउन पाउने, न चाहिँ अस्पताल चलाउन पाउने, यस्तो किसिमको अवस्थाले आज देश आक्रान्त छ। र सभामुख महोदय, यस्तै गरेर सरकारको क्रियाकलाप वास्तवमा भन्ने हो भनेदेखि अहिले यत्रो ठुलो अवस्थामा, यत्रो ठुलो देशमा आपत्ति भइरहेको बेलामा सरकार वास्तवमा एउटा निष्क्रिय भएर बसेको देखिएको छ र कुनै कूटनीतिक पहलको प्रभावकारिता कतै देखिँदैन, कुनै सङ्कट समाधान गर्नेतिरको तत्परता पनि देखिरहेको छैन र यस किसिमले सरकार वास्तवमा गैर जिम्मेवार रूपमा प्रस्तुत भएको छ सभामुख महोदय। र यो अवस्थालाई चाहिँ ध्यानमा राखेर मैले बोल्न परेको छ कि चाहिँ यो देशलाई कहाँ हामी लान खोजिरहेका छौँ। एकातिर आन्दोलनको नाममा त्यहाँ चाहिँ बाहिर बोर्डरहरूमा खुलेआम तस्करी चलिरहेको छ। आन्दोलनकारी हुन् कि तस्करकारी हुन्, त्यहाँ चाहिँ त्यहाँ एउटा त्यो किसिमको व्यवहार त्यहाँ भएको छ भने यता सरकार आफै चाहिँ समानान्तर अर्थव्यवस्था चलाइरहेको छ। यो चेपुवामा हामी जनता परेका छौँ सभामुख महोदय। र यसको निकास के हो? यसको निकासको लागि भनेर हामीले एउटा चाहिँ सुझाव चाहिँ यहाँ यो संशोधन प्रस्ताव यो सदनमा ल्याएका छौँ कि त्यहाँको जनताको आन्दोलनलाई सम्बोधन गर्न कि चाहिँ नि अहिले त्यहाँ यो चाहिँ जनसङ्ख्याको आधारमा के अरे निर्वाचन क्षेत्र बनोस् र यो समानुपातिक चाहिँ यो सबै ठाउँमा चाहिँ सबैले अवसर पाउन् भनेर यो माग भइरहेको अवस्थामा हामीले यो दुईटा प्रस्ताव, संशोधन प्रस्ताव यो सदनमा त्यही बेलाको सरकार छँदैमा हामीले ल्याएको, अहिलेसम्म यो चाहिँ यो सहमतिबाट आएको छ, सबै सदनका प्रमुख दलहरूको सहमतिबाटै आएको त्यो विधेयक अगाडि बढिरहेको छैन र त्यसलाई चाहिँ त्यसको प्रक्रिया अझै अवरुद्ध किन छ? यो कुरा प्रधानमन्त्रीजी के भन्नुहुन्छ? र चाहिँ यो आज पनि सदनमा प्रधानमन्त्रीजीको म उपस्थिति देखिरहेको छैन र आज पनि प्रधानमन्त्रीजीलाई चाहिँ यतातिर गम्भीरता मैले देखिरहेको छैन। हिजो पनि हामीले चाहिँ एउटा बैठक आयोजना गरेर सत्तापक्ष र प्रतिपक्षको बैठक डाक्यौँ, तर त्यहाँ पनि प्रधानमन्त्रीजीको उपस्थिति हुन सकेन। र प्रधानमन्त्रीजीले यति गम्भीर कुराहरूमा किन यति हल्का ढङ्गले उहाँले लिइरहनु भएको छ? यो अत्यन्त चाहिँ चिन्ताको विषय भएको छ। र यसकारण अहिले देशमा जुन अवस्था हामीले नेपालीले भोग्नु पर्यो, यस्तो अभूतपूर्व अवस्था कहिल्यै पनि आएको थिएन। र वास्तवमा अर्थतन्त्र आज देशको चौपट भएको छ र अर्थविदहरू भन्न थालेका छन् हाम्रो माइनसमा गइरहेको छ हाम्रो वृद्धि दर। र यो किसिमले देशको अर्थतन्त्र धराशायी हुने, देशको सम्पूर्ण विकास अवरुद्ध हुने, देशको चाहिँ सम्पूर्ण क्रियाकलाप, उद्योग धन्दा, शिक्षण संस्था अवरुद्ध हुने अवस्थाबाट देशलाई कसरी मुक्त गर्ने, जबकि प्रतिपक्ष स्वयं सहयोग गर्न तत्पर भइरहेको छ। स्वयं प्रतिपक्षले यसलाई समाधान गर्नको लागि हामी चाहिँ तत्पर छौँ, हामी पनि लाग्छौँ भनेर भनिरहेको अवस्थामा सरकारले चाहिँ व्यवस्था गरिरहेको छ। र सरकारले यो विधेयकलाई प्रक्रियामा अगाडि किन ल्याइरहेको छैन? त्यसकारण सबैभन्दा गम्भीर चिन्ताको विषय सरकारलाई चाहिँ समस्याको समाधान गर्ने चासो छैन कि भन्ने हुन थाल्यो। त्यसले गर्दाखेरिमा हामीलाई चिन्ता बढाएको छ सभामुख महोदय। र सरकार मिलेर काम गरौँ भन्नुहुन्छ प्रधानमन्त्रीजी, तर चाहिँ मिलेर काम गर्ने कुरामा अस्ति भर्खरैको गएको सरकारले जुन किसिमको सँगै बसेर गरेका निर्णयहरू, एमाले पार्टी र नेपाली काङ्ग्रेस सँगै बसेर सरकारमा बसेर गरेका निर्णयहरू धनाधन उल्ट्याउने काम अहिले भइरहेको छ। चाहे त्यो राष्ट्र ब्याङ्कको गभर्नरलाई घेराबन्दी गर्ने कुरा होस्, चाहे चाहिँ त्यो गरिबी निवारणको कुरा होस्, चाहे लगानी कोषको कुरा होस्, चाहे त्यो भूकम्प प्राधिकरणको कुरा होस्, सारा कुराहरूलाई चाहिँ एकातिर चाहिँ उल्ट्याएर आज हिजोका सहमतिहरूलाई उल्ट्याएर जुन काम गरिँदैछ, अनि यसरी सत्तापक्ष र प्रतिपक्षको सम्बन्ध कसरी हुन्छ, आज राष्ट्रलाई सामूहिक सङ्कट परेको बेलामा एक ठाउँमा बसेर चाहिँ यसलाई समाधान गर्ने, राष्ट्रको समस्याको सङ्कट समाधान गर्न सहकार्य गर्ने भन्ने कुरालाई सरकारले क्रमशः मेट्दै लग्ने काम गरिरहेको छ। र यसकारण चाहिँ नि यो जुन अहिलेको अवस्था छ र त्यसकारण चाहिँ नि यो अहिलेको परिस्थिति चिन्ताजनक छ। आन्दोलनको नाउँमा चाहिँ एम्बुलेन्सहरू जलाइएका छन्, बिरामीहरू घाइतेहरू चाहिँ त्यही घाइते बिरामीमाथि प्रहार भएको छ। यतापट्टि गोली लागेर मानिसहरू अहिले चाहिँ सप्तरीमा हिजो मात्रै चाहिँ एउटा नगेन्द्र यादव र लक्ष्मी रामको मृत्यु भइसकेको छ र कैयौँ मानिसहरू त्यहाँ चाहिँ के अरे घाइते भएको खबर आइरहेको छ। यस्तो किसिमको अवस्थामा देश कहाँ जान लागेको हो? यतापट्टि हामी गम्भीर हुन जरुरी छ। र आन्दोलनकारीहरूलाई पनि म चाहिँ अहिले भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अहिले रोस्टम घेरेर यो चाहिँ अवरुद्ध गर्ने भन्दा यो सदनको कारबाहीलाई अगाडि बढाएर यो प्रस्तावलाई पारित गराउनतिर लाग्नु पर्यो। संशोधन प्रस्ताव हामीले ल्याएको छौँ, त्यसलाई पारित गर्नतिर चाहिँ नि सहयोग गर्नुपर्छ उहाँहरूले पनि, किनभनेदेखि यो त्यहाँको जनताको माग अनुसार हामीले ल्याएको चाहिँ यो प्रस्ताव हो र यो पनि आन्दोलनको एउटा भाग भनेर उहाँहरूले हिजो अस्ति भन्ने गरेको कुरा हो। त्यसो भएको हुनाले दुवै पक्षलाई म भन्न चाहन्छु कि देशलाई कता हामी लान खोज्दैछौँ, हामी गम्भीर बनाऔँ र चाहिँ अबको समस्याको समाधान गर्न खोजौँ। देशलाई निकास चाहिएको छ र आज यस किसिमको नाकाबन्दी जो भइरहेको छ यो नेपाली राष्ट्रको इतिहासमा एउटा नेपाल राष्ट्रको सम्मानमा चोट परिरहेको अवस्था पनि छ। त्यसो भएको हुनाले हामीले हाम्रो राष्ट्रको एकता, हाम्रो राष्ट्रको अखण्डतालाई हामी सबै मिलेर हिमाल पहाड तराई मधेसका सबै जनता मिलेर यतिखेरको समस्याको समाधान हामीले खोज्नुपर्छ, सङ्कटको समाधान हामीले गर्नुपर्छ। हामी नेपालीहरूले हाम्रो नेपालको उन्नति गर्ने अवसर हामीले पाउनुपर्छ भनेर म यो सदन मार्फत सबैलाई आह्वान गर्न चाहन्छु। सभामुख महोदय, मेरा भनाइहरू म यति छोटकरीमा राख्दै म फेरि पनि सत्तापक्ष र म चाहिँ फेरि पनि आन्दोलनकारीहरूलाई आह्वान गर्न चाहन्छु, समस्यालाई निकास दिनतिर सबैले लागौँ, समस्यालाई बल्झाउनेतिर हामी कोही पनि नलागौँ। धन्यवाद। जय नेपाल।